अभिभावकज्यूहरू, अब मैले विविध उमेर समूह भएका व्यक्तिहरू अथवा बच्चाहरूसँग कस्तो व्यवहार गर्ने भन्ने विषयमा चर्चा गर्न गइरहेको छु। हाम्रो शास्त्रमा धेरै वर्ष अगाडि एउटा श्लोक लेखिएको थियो र त्यो श्लोक हाम्रो छिमेकी राष्ट्र भारत लगायत विदेशमा समेत अङ्ग्रेजीमा अनुवाद गरेर अभिभावकहरूलाई सिकाइन्छ, तर त्यही श्लोकप्रति हामी अनभिज्ञ छौँ। त्यो श्लोकलाई मात्र आत्मसात गरियो भने हाम्रो बच्चाहरूमा भएका अधिकांश समस्याहरू समाधान हुन्छन्। अब म तपाईलाई त्यो श्लोक भन्दैछु। लालयत पञ्चवर्षाणी दश वर्षाणी ताडयत प्राप्ते तु षोडशे वर्षे पुत्रम मित्र वदाचरेत। यो श्लोकले के भन्छ भने बच्चा 5 वर्षको हुँदासम्म लालयत र 10 वर्ष भनेको 6 वर्षदेखि 10 वर्ष जोड्ने, तर शास्त्रले त 10 वर्ष भनेको छ, तर मैले भन्छु 6 वर्षदेखि 12 वर्षसम्मका बच्चाहरूलाई ताडयत र प्राप्ते तु षोडशे वर्षे, श्लोकले त 16 वर्ष भनेको छ, तर मैले 13 वर्ष, 13 वर्षभन्दा बढीका बच्चाहरूसँग मित्र वदाचरित। अब यो श्लोकलाई हामीले साक्षी राख्दै कुन उमेर समूहका व्यक्तिसँग कस्तो व्यवहार गर्ने भन्ने विषयमा चर्चा गर्दैछौँ। बच्चा 5 वर्षको हुँदासम्म प्रेमीको जस्तो व्यवहार गर्नुहोस्। प्रेमीको जस्तो व्यवहार। जब एउटा प्रेमी र प्रेमिका सँगै भेट्नुहुन्छ, घन्टौँसम्म बस्दा पनि मिनट बसे जस्तो महसुस गर्नुहुन्छ। ठिक त्यसरी नै तपाईँ पनि बच्चासँग बस्दाखेरि आनन्द मान्नुहोस्, उनीसँग खेल्नुहोस्, प्रेमीको जस्तो भाव प्रकट गर्नुहोस्, मायाको सागर नै बर्साइदिनुहोस्। तर 5 वर्षसम्मका बच्चाहरूका अभिभावकहरूलाई हामीले हेर्दै गर्दा बच्चालाई प्रेम होइन, बच्चालाई डर देखाइएको छ, बच्चालाई गाली गरिएको छ। बच्चालाई डर देखाउँदा र बच्चालाई गाली गर्दा कस्तो खालको मनोवैज्ञानिक असर पर्छ भन्ने विषयमा म चर्चा गर्न गइरहेको छु। ए तपाईँले बच्चालाई डर देखाउनु भएको छ, गाली गर्नुभएको छ भने तपाईँले बच्चालाई मन्द बुद्धिको बनाउँदै हुनुहुन्छ, तपाईँले बच्चालाई केही गर्न नसक्ने भएस् भनेर आशीर्वाद दिनुभएको छ। तर कसरी? जब बच्चा डरमा हुन्छ त्यति बेला बच्चाको बुद्धिको विकास रोकिन्छ र मनको विकास रोकिन्छ। बुद्धिको विकास भएन, मनको विकास भएन भने त्यो बच्चाले जीवनमा केही पनि गर्न सक्नुहुन्न। र जो व्यक्ति अथवा जो बच्चा लामो समयसम्म डरमा हुन्छ त्यो बच्चाको रोगसँग लड्ने क्षमता कम हुँदै जान्छ, अर्थात् बच्चा रोगी बन्छ। यदि हामीले बच्चालाई रोगी बनायौँ भने के हामीले अपराध गरेको ठहर्दैन? हो, हामीले अपराध गरेका छौँ, तर जेलमा जान नपर्ने गरी अपराध गरेका छौँ। म अनुरोध गर्न चाहन्छु, बच्चालाई कहिले पनि डर, त्रास र गाली नगर्नुहोस्। यदि त्यो गर्नुभयो भने तपाईँको बच्चा मन्द बुद्धिको हुनुहुन्छ र जीवनमा केही गर्न नसक्ने गरी ढल्नुहुन्छ। तर यहाँ बच्चा जब साँझ पर्छ, बिस्तारमा जाँदै गर्दा बच्चा सुत्न नमान्दै गर्दाखेरि हामीले के गर्छौँ भने, ए हेर त बाहिर भूत आइरहेको छ, बाहिर स्याल कराइरहेको छ भनिन्छ। र श्रीमान यदि सँगै हुनुहुन्छ भने अर्को कोठामा गएर बिरालो जस्तो गरेर कराउनुहोस् त, यो अझै सुतेन भनेर श्रीमानलाई बिरालोको आवाज निकाल्न पनि भन्न सक्नुहुन्छ। त्यो गर्दै गर्दा बच्चाको शरीरबाट नकारात्मक रसायन निस्कन्छ र नकारात्मक रसायनले शरीरमा नकारात्मक प्रभाव पार्छ। म प्रशिक्षणको क्रममा जाँदै गर्दा एउटा स्कुलको सह प्राचार्यज्यूले मलाई के भन्नुभयो भने, जब 9 र 9:30 बजेको समयमा मलाई 3-4वटा फोन आउँछ, सर बच्चाले खाना खान मानेन, बच्चा स्कुल आउन मानेन, सम्झाइनु पर्यो भनेर डर देखाउनका लागि मलाई फोन गर्नुहुन्छ भनेर भन्नुहुन्छ। वास्तवमा डर देखाएर बच्चालाई कहिले पनि अगाडि बढाउन सकिँदैन।
प्रेम गरौँ तर पीडा नदिउँ भन्न चाहन्छु। बच्चा जन्मेको 7 वर्षमा मस्तिष्कको विकास सबैभन्दा बढी हुन्छ। करिब 80% मस्तिष्कको विकास बच्चा 7 वर्षसम्मको हुँदा हुन्छ। अब म तपाईलाई सोध्न चाहन्छु, मस्तिष्कको विकास धेरै हुने बेलामा तपाईले के गर्दै हुनुहुन्छ? तपाईको अगाडि एउटा चाउचाउ छ, एउटा चिजबल छ, एउटा आँप छ, एउटा चुइङ्गम छ, एउटा पानी छ भने तपाईको बच्चालाई स्वतन्त्र रूपमा के लिन्छौ भनेर यदि सोधियो भने सबैभन्दा पहिला तपाईको बच्चाले के लिनुहुन्छ? धेरै अभिभावकको एउटै आवाज आउन सक्छ, चिजबल्स अथवा चाउचाउ। म तपाईलाई सोध्न चाहन्छु, बच्चाको बुद्धिको विकास सबैभन्दा अधिकतम हुने बेलामा तपाईले के खुवाउनु भयो? यदि चाउचाउ र चिजबल्स खुवाउनु भएको छ भने तपाईले बच्चाको बुद्धिलाई मार्दै हुनुहुन्छ, मस्तिष्कलाई मार्दै हुनुहुन्छ। तपाईले भुजा, चाउचाउ, त्यस्तै गरी फास्ट फुड, चाँडो पाक्ने र तयारी खानाहरू यदि तपाईले खुवाउनु भएको छ भने त्यसले बच्चाको बुद्धिको विकास गर्दैन। तर मैले अहिले यात्रा गर्दै गर्दा, म आफन्तका जाँदै गर्दा मैले अधिकांश अभिभावकले यस्ता बुद्धिको विकास रोक्ने खालका खानाहरू खुवाउनु भएको छ। तसर्थ 7 वर्षसम्मको हुँदाखेरि तपाईको ध्यान एउटै कुरामा हुनुपर्छ कि मेरो बच्चाले पौष्टिकयुक्त खाना खाएको छ त। 7 वर्षसम्म लगानी गर्नुहोस्, तपाईले लाखौँ लगानी गर्नुहोस्, तर एउटै चिजमा, त्यो हो खानामा, पौष्टिक तत्त्वयुक्त खाना। अब म तपाईलाई सोध्न चाहन्छु, अब तपाईले के के खाना खुवाउनु भयो भने तपाईको बच्चाको मस्तिष्कको विकास हुन्छ? सागसब्जी, फलफुल तपाईहरूलाई थाहै छ, तर त्यो बाहेक पनि म केही चिजहरू तपाईलाई म भन्न चाहन्छु। काजु, किसमिस, बदाम र ओखर, यी चिजले बच्चाको बुद्धिको विकास गर्छ। तपाई जानुस्, बजारमा गएर किन्नुहोस् र बच्चालाई दिनको एउटा दाना खाने गरी खुवाउनुहोस् र यसले तपाईको बच्चाको बुद्धिको विकास गर्छ। र पछि गएर मेरो बच्चा नपढ्ने भयो, काम नलाग्ने भयो, पढेको कुरा नै सम्झिनै सक्दैन भन्ने खालका गुनासो गर्नुपर्ने अवस्था हुँदैन। त्यस्तै तपाईको वरिपरि जौको पिठो पनि पाइन सक्छ। यदि पाइन्छ भने त्यो जौको पिठो खुवाउनु भयो भने त्यसले पनि बुद्धिको विकास गर्छ। यदि गाउँघरमा पाउनु भएन भने बजारमा तपाईले ओट्स भनेर यदि माग्नुभयो भने जौको पिठो प्राप्त गर्नुहुन्छ। ती चिजले पनि तपाईको बच्चाको बुद्धिको विकास गर्छ। साथसाथै स्ट्रबेरी, ऐसेलु भन्छ, त्यो ऐसेलु पहाडी एरियामा पाइन्छ। ऐसेलुले पनि बुद्धिको विकास गर्छ भने माछाको तेलले पनि बुद्धिको विकास गर्छ र माछाको तेलमा ओमेगा 3 भन्ने एउटा रसायन हुन्छ जसले बच्चाको बुद्धिको विकास गर्नमा सहयोग पुर्याउँछ। तसर्थ 7 वर्षसम्म हुँदा बच्चाले के पढ्यो, बच्चाले कसरी पढ्यो भन्दा पनि बच्चाले के खायो र बच्चाले खाएको कुरा ठिक छ कि छैन भनेर यदि दृष्टिगोचर गर्नुभयो भने तपाईको बच्चा पछि गएर यो समाजमा छुट्टै अस्तित्व राख्ने बन्न सक्नुहुन्छ। बच्चा 5 वर्षसम्मको हुँदाखेरि उनीहरूमा नक्कल गर्ने गुण हुन्छ। एकजना लेखिकाले वान मिनेट मदर भन्ने पुस्तकमा लेख्नुभएको छ, बच्चाले 5 तरिकाबाट सिक्छन्। त्यो हो नक्कलबाट, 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 नक्कलबाट। म एउटा घरमा गएको थिएँ, एकजना छोरीले आफ्नो ड्याडीलाई ए बुढा, ए बुढा भनेर भनिरहेकी थिइन्। म अचम्भित भएँ, ड्याडीलाई किन बुढा भन्यो भनेर। तर बुझ्दै गर्दा के थाहा पाइयो भने म्याडमले आफ्नो श्रीमानलाई बुढा भनेर बोलाउनु हुँदो रहेछ र त्यही कुरा बच्चाले नक्कल गरेको रहेछ। म एउटा स्कुलमा गएको थिएँ, स्कुलको प्रिन्सिपल सर अत्यन्तै दुखित मुद्रामा हुनुहुन्थ्यो। मैले उहाँलाई सोधेँ, किन तपाईँ चिन्तित हुनुहुन्छ? उहाँले भन्नुभयो, युकेजीको बच्चाले क्लासमा अपशब्द बोलेछ सर, मैले अफिसमा ल्याएँ, उसलाई गाली गरेँ, उसलाई नसिहत दिएँ। र आज बिहान उसको मम्मी आउनुभएको थियो, 15 मिनट जति अफिसमा बस्नुभयो। जुन अपशब्द बोलेर मैले बच्चालाई गाली गरेको थिएँ त्यही अपशब्द 15 पटक बोलेर जानुभयो सर। मैले सजाय त बच्चालाई दिएँ, तर सजाय मैले बच्चालाई होइन उसको मम्मीलाई दिनु पर्दो रहेछ, किनभने यहाँ मम्मीको नक्कल गरेको रहेछ बच्चाले। तसर्थ समस्याको जड भनेको मम्मी हुनुहुँदो रहेछ, तसर्थ म चिन्तित भएँ भनेर भन्नुभयो। तसर्थ अभिभावकजीहरू, म तपाईँलाई भन्न चाहन्छु, बच्चाको अगाडि त्यस्तो काम नगर्नुहोस्, त्यस्तो व्यवहार नगर्नुहोस् जसको नक्कल गर्दा तपाईँले पछि त्यसको परिवर्तन गर्नु परोस्। बच्चाको अगाडि वाद विवाद नगर्नुहोस्, बच्चाको अगाडि झै झगडा नगर्नुहोस्, बच्चाको अगाडि खटपट आउने खालका विचारहरू अभिव्यक्त नगर्नुहोस्, मेरो अनुरोध छ। म लन्डनमा हुँदाखेरि एकजना करिब करिब 25 वर्षको युवाले विवाह गर्नुभएको थिएन। मैले सोधेँ, किन तपाईँले विवाह गर्नुहुन्न? विवाह, म्यारिज is very important, एकदम आवश्यक छ, महत्त्वपूर्ण चिज हो भनेर भन्दै गर्दा उसले के भन्यो भने, मेरो घरमा मम्मी र ड्याडी कहिले पनि मिल्नुहुन्न, लभ म्यारेज गरेर विवाह गर्नुभएको तर कहिल्यै मिलेको देख्दिनँ, जहिले पनि झैझगडा गर्नुहुन्छ, म मेरो ड्याडी जस्तो बन्न चाहन्न, तसर्थ मैले लाइफमै जीवनमै विवाह गर्दिनँ भनेर उनले प्रण गरेका रहेछन्। वास्तवमा वरिपरि भएका घटनाक्रमबाट बच्चाले धेरै कुरा सिक्ने हुनुहुन्छ। नक्कल त्यस्तो गर्न दिनुहोस् जुन नक्कल गर्दा बच्चा माथि उठ्न सकोस्, सफल बन्नका लागि सहायक सिद्ध होस् भन्न चाहन्छु। अहिलेका हामी अभिभावकहरूले बच्चालाई चुनौती होइन, बच्चालाई सुरक्षा दिइरहेका छौँ। बच्चाले गर्न सक्ने काममा उसलाई लगाएका छैनौँ। हामीले के भन्छौँ भने बच्चाको काम भनेको पढ्ने मात्र हो, पढ्ने काम गरे सकिन्छ, तर त्यो होइन। म एउटा स्कुलमा गएको थिएँ, एउटा स्कुलको भित्तामा एकजना विद्यार्थीको ठुलो तस्बिर टाँसिएको रहेछ। मैले हेरेँ, त्यो बच्चा जिल्ला प्रथम भएको रहेछ। त्यसपछि मैले सोधेँ, ओहो जिल्ला प्रथम भएको रहेछ, यो बच्चालाई तपाईँले कहाँ पढाउनु भएको छ, काठमाडौँतिर पठाउनु भयो कि कता पढाउनु भएको छ भनेर सोध्दै गर्दा उहाँले के भन्नुभयो भने, सर यो मेरै छोरा हो, यो छोराले न त बिस्तारा मिलाउन जानेको छ, न त खाना पकाउन जानेको छ, न त चिया नै बनाउन आउँछ उसलाई, बच्चालाई बाटो काट्न पनि आउँदैन राम्ररी, तसर्थ सर मैले राजधानी पठाएको छैन, मैले मसँगै राखेर नजिकैको कलेजमा पढाएको छु भनेर भन्नुभयो। मैले उहाँलाई राजधानी पठाउनै पर्छ भन्ने छैन, छिमेकमा पनि राम्रो कलेजहरू होलान्, तर पनि जिल्ला प्रथम परीक्षामा प्रथम भएको बच्चा के जीवनमा अब त्यो बच्चा प्रथम हुन्छ त? अवश्य हुँदैन। मैले सोचेँ तपाईँको बच्चा जिल्ला प्रथम होला पढाइमा, तर जीवनमा तपाईँको बच्चा सफल बन्न सक्दैन। तसर्थ अभिभावकजीहरू, यस्तो बच्चा उत्पादन नगरौँ जसले परीक्षामा राम्रो अङ्क ल्याउनुहुन्छ तर असल कार्य गर्नुहुन्न, गुड मार्क्स ल्याउनुहुन्छ तर गुडनेस यदि हुँदैन भने त्यस्तो बच्चा आवश्यक छैन। शिक्षित मात्र होइन, अब बच्चालाई सचेत बनाउनुपर्छ र बच्चाले गर्न सक्ने कामहरू गर्न लगाउनुपर्छ। बच्चा 2.5 वर्ष 3 वर्षको हुँदादेखि नै तपाईँले बच्चाले गर्न सक्ने काम गर्न दिनुपर्छ। यसै प्रसङ्गमा म थोमस एल्भा एडिसनको एउटा प्रसङ्ग भन्न चाहन्छु। उहाँले दर्जनौँ घन्टा लगाएर बल्बको आविष्कार गर्नुभयो र त्यो आविष्कारको प्रदर्शन थियो एउटा छुट्टै ठाउँमा, र त्यो बल्ब जे बनाइएको थियो त्यो बल्बलाई प्रयोगशालाबाट प्रदर्शन गर्ने ठाउँसम्म लैजानु परेको थियो र लैजानका लागि थोमस एल्भा एडिसनले एकजना 5 वर्षकी बच्चीलाई बोलाउनु भयो, बाबु यसलाई लिएर जाऊ त। उनले लिएर गइन्। लिएर जाँदै गर्दा बीच बाटोमा त्यो बल्ब फुट्यो र आयोजकले थोमस एल्भा एडिसनलाई धेरै गाली गरे, तपाईँले यति सानो बच्चालाई किन यति महत्त्वपूर्ण काम अराउनु भएको, तपाईँलाई थाहा थिएन त्यो बच्चाले यो बल्ब फुटाउँछ भन्ने खालका आरोप लगाउनु भयो। तर थोमस एल्भा एडिसन, जसले आमाको त्यो असल संस्कार प्राप्त गरेका थिए, उनले मन्द मुस्कानमा भने, नआत्तिनुहोस्, म रातभरि नसुतिकन ठुलो प्रयत्न गरेर यो बल्ब फेरि बनाउँछु, किनभने अब बल्ब कसरी बन्छ भन्ने कुरा मलाई थाहा भयो। एक रात नै मेरो लागि काफी छ। रातभरि नसुतिकन उनले बल्बको निर्माण गरे र अर्को दिन फेरि त्यही बच्चीलाई बोलाएर बाबु यो बल्ब लिएर जाऊ भनेर भने। आयोजक फेरि पनि आश्चर्यचकित भए, त्यही बच्चालाई फेरि बोलाएको छ र बल्ब लानलाई भनेको छ। यसको उत्तरमा उनले के भने भने, मैले यो बल्ब फुट्यो भने बल्ब बनाउन सक्छु, तर मैले आज त्यो बच्चालाई बोलाएर यो बल्बलाई लैजाऊ भनेर भनिनँ भने उसको दिल टुट्छ। बल्ब टुट्यो भने त मैले बनाउन सक्छु, तर बच्चाको दिल टुट्यो भने मैले बनाउन सक्दिनँ। तसर्थ दिल नटुटाउनका लागि त्यो बच्चालाई मैले फेरि बोलाएको छु भनेर भन्नुभयो। तपाईलाई म सोध्न चाहन्छु, तपाईको बच्चा यदि 4 वर्षको 5 वर्षको हुनुहुन्छ भने तपाईको घरमा भएको सिसाको गिलासमा तपाईले पानी लान दिनुहुन्छ कि दिनुहुन्न? कतिले भन्नुहुन्छ दिन्नौ सर, गिलास फुट्यो भने त हात काट्छ। यदि हात काट्छ, गिलास फुट्छ भन्ने लाग्छ भने तपाईले घरमा सिसाको गिलास राख्नु हुँदैन। बच्चा भएको घरमा यदि राख्नु भएको छ भने तपाईलाई म भन्न चाहन्छु, त्यो सिसाको गिलासमा पानी लैजान दिनुहोस्। मेरो पनि 5 वर्षकी छोरी छिन्, उनी सानैदेखि नै गिलास सिसाको होस् अथवा जुनसुकै होस् उनले राम्रोसँग समातेर एक ठाउँबाट अर्को ठाउँमा लान सक्छिन्। मैले धेरै गिलास फुटाएँ होला, मेरो म्याडमले पनि धेरै गिलास फुटाउनु भयो होला सिसाको गिलास, तर मेरी छोरीले एउटा पनि गिलास फुटाएकी छैनन्। तर हामीले गिलास सिसाको छ र बच्चाले पानी लैजान थालेको छ भने उसको नजिकै गएर ए फुट्लाई, फुट्छ फुट्छ, राम्रो समात भनेर उसलाई गर्न नसक्ने तरिकाबाट हामीले ऊर्जा दिइरहेका हुन्छौँ र बच्चाले ए म त गर्न नसक्ने रहेछु, यो गिलास त मेरो हातबाट जाने भयो भनेर हातबाट छुटाइदिन्छ र गिलास फुट्छ। बच्चालाई गर्न सक्दैनस् होइन, बच्चा तिमी गर्न सक्छौ, लैजाऊ भनेर गर्न सक्ने काम लगाउनुहोस्। विदेशमा बच्चालाई गर्न सक्ने काम लगाइन्छ। तसर्थ बच्चाहरू 16 वर्ष 18 वर्षसम्म हुँदाखेरि उनीहरू बाबु आमाको आश्रयमा बस्नु पर्दैन। तर हाम्रो समाजमा जब बच्चा 16-18 वर्षको पुग्छ त्यति बेला पनि बच्चा बाबु आमाको आश्रयमा बस्नुपर्छ। तसर्थ बच्चाले गर्न सक्ने काम गर्न दिउँ। अभिभावकजीहरू, म तपाईँलाई सोध्न चाहन्छु, तपाईँको अगाडि दुईजना बच्चाहरू हुनुहुन्छ। एकजना बच्चा अत्यन्तै सफा हुनुहुन्छ, सरसफाइ राम्रो छ र अर्को बच्चा फोहोरी हुनुहुन्छ। अब म तपाईँलाई सोध्न चाहन्छु, यदि त्यहाँ भएका बच्चाहरू तपाईँका सन्तान होइनन् भने तपाईँले सफा बच्चा र फोहोरी बच्चा मध्ये कुन बच्चालाई लिनुहुन्छ? सबैको उत्तर एउटै आउँछ, सफा बच्चालाई सर। आफ्नो सन्तान हो भने त फोहोरी बच्चालाई पनि लिएला, तर यदि आफ्नो सन्तान होइन भने सबैले सफा सुग्घर भएको बच्चालाई मात्र लिन्छ। जसरी तपाईँले भन्नुभयो सफा भएको बच्चालाई लिन्छु, म तपाईँलाई सोध्न चाहन्छु, तपाईँको टिचर्सहरू पनि, शिक्षक शिक्षिकाहरू पनि तपाईँ जस्तै हुनुहुन्छ। अब म तपाईँलाई सोध्न चाहन्छु के तपाईँले आफ्नो बच्चालाई त्यस्तो सफा गराएर पठाउनु भएको छ जसले गर्दा तपाईँको बच्चालाई शिक्षक शिक्षिकाले काखमा राख्न सकुन्, स्पर्श गर्न सकुन्, नजिकै बस्न सकुन्? म अधिकांश स्कुलमा जाँदै गर्दा नर्सरी, एलकेजी, युकेजीको कक्षा वरिपरि हिँड्दै गर्दा मैले एउटा छुट्टै प्रकारको दुर्गन्ध देख्छु, किनभने अभिभावकजीहरूले बच्चाको सरसफाइमा धेरै समय खर्चिनुहुन्न र फोहोरी बनाएर पठाउनुहुन्छ। यदि तपाईँले आफ्नो बच्चाको पढाइ राम्रो होस् भन्ने चाहनुहुन्छ र बच्चालाई धेरै ध्यान दियोस् शिक्षकबाट भन्ने यदि चाहनुहुन्छ भने एउटै काम गर्नुहोस्, तपाईँले बच्चालाई अब केही समय लगाएर सफा बनाउनुहोस्, सरसफाइमा ध्यान दिएर पठाउनु भयो भने तपाईँको बच्चाको पढाइ राम्रो हुन्छ र तपाईँको बच्चाको र तपाईँको शिक्षकको बिचको सम्बन्ध राम्रो हुन सक्छ। मैले मेरो छोरीलाई जब स्कुल पठाउँछु, मेरो म्याडमले एउटा लामो समय खर्चिएर, हरेक दिन लामो समय खर्चिएर उनले बच्चालाई सफा बनाएर पठाउँछिन्, जसले गर्दा मेरो छोरीप्रति त्यहाँका शिक्षक शिक्षिकाहरूको ध्यान धेरै छ। तसर्थ सरसफाइमा ध्यान दिउँ भन्न चाहन्छु।
नेपालको परिप्रेक्ष्यमा लिखित गृह कार्यलाई मात्र गृह कार्य मानिन्छ। होमवर्क भन्दै गर्दा लिखितलाई मात्र मानिन्छ। एउटा बच्चा जब नर्सरीमा भर्ना हुन्छ, भर्ना भइसकेपछि स्कुल गएको 15-20 दिनमा उसले केही लेख्न सकेन भने अभिभावकज्यू स्कुल आउनुहुन्छ र गुनासो गर्नुहुन्छ, मेरो बच्चाले केही पनि सिकेन। अभिभावकज्यूहरू, म तपाईँलाई के भन्न चाहन्छु भने बच्चा 6 वर्षको हुँदासम्म उसलाई लिखित गृह कार्यका लागि, लिखित अध्ययनका लागि दबाब दिनु हुँदैन। यदि तपाईँले त्यस्तो गर्नुभयो भने बच्चा पछि गएर मन्दबुद्धिको हुन्छ। हामी अध्ययन गर्दाखेरि पनि अध्ययनको 4 तह भेटाएका छौँ: सुनाई, बोलाइ, पढाइ र लेखाइ। यी चारवटा तहमध्ये लेखाइ भनेको सबैभन्दा अन्तिममा हुन्छ। बच्चालाई सबैभन्दा पहिला उसलाई बोल्न दिनुपर्छ, सुन्न दिनुपर्छ, त्यसपछि बल्ल उसलाई पढ्न लगाउनुपर्छ र पढ्न राम्ररी जानेपछि बल्ल बच्चालाई लेख्न दिनुपर्छ। पहिला बच्चाले सुन्नु पर्यो, त्यसपछि बोल्नु पर्यो, त्यसपछि पढ्न सक्नु पर्यो र अन्तिममा बल्ल लेख्न सक्छ। तपाईँलाई थाहा छ, जो व्यक्तिले सुन्न सक्नुहुन्न त्यो व्यक्तिले बोल्न पनि सक्नुहुन्न। अर्थात् यदि तपाईँको बच्चाको सुन्ने क्षमता राम्रो छैन भने त्यो बच्चा राम्रोसँग बोल्न पनि सक्नुहुन्न। तसर्थ सुन्ने क्षमता अभिवृद्धि गर्नका लागि तपाईँ अग्रसर हुनुपर्छ र बच्चाले जब सुन्न सक्नुहुन्छ, जब बच्चाले बोल्न सक्नुहुन्छ, त्यसपछि बल्ल पढ्न सक्नुहुन्छ। यदि तपाईँको बच्चाले राम्ररी पढ्न सक्नु भएन भने तपाईँको बच्चाले लेख्न सक्नुहुन्न। यसर्थ मेरो अनुरोध छ, तपाईँले बच्चाको पहिला सुनाइलाई ध्यान दिनुहोस्, त्यसपछि पढाइलाई, बोलाइलाई ध्यान दिँदै बल्ल लेखाइमा लैजानुहोस् भन्न चाहन्छु। अभिभावकज्यूहरू, जब बच्चा 2-2.5 वर्षको हुनुहुन्छ त्यति बेला बच्चाको मनमा एउटा जिज्ञासा हुन्छ। त्यो जिज्ञासा के हो भने, के को जिज्ञासा? मम्मी यो के हो नि, ड्याडी यो के हो नि, सर यो के हो नि, म्याम यो के हो नि। जब बच्चा 2.5-3 वर्षभन्दा माथिको हुनुहुन्छ त्यसपछि उहाँहरूको जिज्ञासा हुन्छ, किन यो किन भयो नि, त्यो किन भयो नि भनेर किन भन्ने जिज्ञासा गर्नुहुन्छ। र जब बच्चा 8-10 वर्षको हुनुहुन्छ त्यसपछि उहाँहरूमा किन होइन, अब कसरी, यो कसरी भयो, त्यो कसरी भयो भनेर कसरी हुन्छ। अर्थात् बच्चामा 3 खालका जिज्ञासा हुन्छन्, के, किन र कसरी। यदि हामीले हाम्रो बच्चामा के भन्ने जिज्ञासालाई मारिदियौँ भने बच्चाले किन र कसरी भन्न सक्नुहुन्न। यदि हामीले बच्चालाई किन भन्ने जिज्ञासा मारिदियौँ भने बच्चाले कसरी भन्ने जिज्ञासा ल्याउन सक्नुहुन्न। तर जब बच्चाले अधिकांश पटक मम्मी यो के हो नि, ड्याडी यो के हो नि भनेर भन्दै गर्दा यी कति किचकिच गर्छ, कति कचकच गर्छ, नचाहिने कुरा मात्र सोध्छ, चाहिने कुरा गर्दैन, पढ्दैन, पढाइमा आलु छ, तर पनि यस्ता यस्ता नचाहिने कुराहरू सोध्छ भनेर उसको जिज्ञासा मार्ने गरिन्छ। मेरो अनुरोध छ अभिभावकजीहरू, बच्चाको जिज्ञासा कहिले पनि मर्न नदिउँ। तपाईँलाई के भन्ने उत्तर आउँछ भने उत्तर दिनुहोस्। बच्चाले सयौँ पटक सोधेको हुनसक्छ, त्यसपछि बच्चाले किन भनेर सोध्दै गर्दा किनको जवाफ तपाईँसँग नहुन सक्छ। त्यो बेलामा बाबु तिमीले अत्यन्तै राम्रो प्रश्न गर्यौ, तर यसको जवाफ मसँग छैन, मैले भन्दा शिक्षकले राम्ररी उत्तर दिन सक्नुहुन्छ भनेर तपाईँले जिज्ञासा नमारिकन त्यो चिजलाई शिक्षकतर्फ तपाईँले हस्तान्तरण गराउन सक्नुहुन्छ र शिक्षक साथीहरूले पनि बच्चाको जिज्ञासालाई कहिल्यै पनि मर्न दिनु हुँदैन। जो विद्यार्थी अथवा जो बच्चा जिज्ञासु हुन्छ त्यो बच्चाले संसार हाँक्न सक्छ। तसर्थ जिज्ञासा कहिले पनि मर्न नदिऊ भन्न चाहन्छु। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, अब तपाईँका बच्चा तपाईँका बच्चा होइनन्। तपाईँलाई अचम्म लाग्न सक्छ, मेरो बच्चा मेरो नभएर कसको हो भनेर। अब तपाईँले आफ्नो बच्चालाई बच्चा मात्र होइन, अब तपाईँले आफ्नो बच्चालाई यी मेरा शिक्षक हुन् भनेर सोच्नुपर्छ। यिनीहरू मेरा शिक्षक हुन्, यिनीहरूबाट मैले धेरै कुरा सिक्नु छ भनेर तपाईँले यस्तो खालको विचार राख्नुभयो भने तपाईँ बच्चाको अगाडि विद्यार्थी बन्नुभयो र बच्चालाई यदि शिक्षक बनाउनु भयो भने त्यो बच्चा पछि नेतृत्वदायी भूमिकामा पुग्न सक्नुहुन्छ। उहाँमा अगाडि गएर दुई चारजना मान्छेहरूसँग कुराकानी गर्न र बोल्नका लागि कुनै पनि डर मान्नुहुन्न र तपाईँको बच्चा जीवनमा सफल बन्नुहुन्छ। तसर्थ म भन्न चाहन्छु, तपाईँले अब बच्चालाई शिक्षक मान्नुहोस् र यिनीहरूबाट मैले धेरै कुरा सिक्नु छ भनेर उनीहरूका विचार र उनीहरूका अवधारणालाई सम्मान गर्नुहोस् भन्न चाहन्छु। नमस्ते, म डिआर प्राजुल म्याग्नेट। विभिन्न उमेर समूहका बच्चाहरूसँग कस्तो व्यवहार गर्ने भन्ने विषयमा हामीले चर्चा गरिरहेका छौँ। अघिल्लो श्रृङ्खलामा हामीले 5 वर्षसम्मका बच्चालाई कस्तो व्यवहार गर्ने, उनीहरूको मनोविज्ञान कस्तो हुन्छ भन्ने विषयमा चर्चा गर्यौँ भने आज हामीले 6 देखि 12 वर्षसम्मका बच्चाहरूको मनोविज्ञान कस्तो हुन्छ र उनीहरूलाई कस्तो खालको व्यवहार गर्नुपर्छ भन्ने विषयमा चर्चा गर्छौँ। र यो चर्चा गर्दै गर्दा हामीले संस्कृतको एउटा श्लोकलाई साक्षी राखेका छौँ। लालयत पञ्चवर्षाणी 10 वर्षाणी ताडयत प्राप्तेतु षोडशे वर्षे पुत्र मित्र वदाचरेत। 10 वर्षाणी ताडयत भनेको छ। ताडयत भन्नुको अर्थ कडा हुनु हो। कडा हुनुको अर्थ भनेको सर गाली गर्ने हो, पिट्ने हो। हामीले त गरेका छौँ नि, कडा त भएका छौँ नि बच्चासँग, तपाईँले भन्न सक्नुहुन्छ। तर कडा भन्नुको अर्थ भनेको शासन गर्ने होइन, शासक बन्ने होइन, अनुशासनमा राख्ने हो। र यो उमेर समूहका बच्चा 6 वर्षदेखि 12 वर्षसम्मका बच्चाहरूको निगरानी गर्नुपर्छ। हामी निरीक्षक जस्तो बन्नुपर्छ। 5 वर्षसम्मका बच्चासँग प्रेमी जस्तो बन्नुपर्छ भने 6 देखि 12 वर्षसम्मका बच्चाहरूसँग निरीक्षक जस्तो बन्नुपर्छ। उनीहरूको कामको निगरानी गर्नुपर्छ। तर निगरानी गर्ने भन्दैमा फेरि बच्चाले थाहा पाउने गरी निगरानी गर्ने होइन, थाहा नपाउने गरी निगरानी गर्नुपर्छ। म तपाईँलाई एउटा वास्तविक प्रसङ्ग भन्न चाहन्छु। एउटा परिवार मसँग आयो, बच्चाले अल्कोहल पिउँदो रहेछ, त्यो लतलाई छुटाउनका लागि मैले केही समय अभिभावकलाई छुट्टै कोठामा राखेर बच्चालाई अर्कै कोठामा लिएर गएर उसँग बोल्न थालेँ, उसका कुराहरू सुन्न थालेँ। त्यो गर्दै जाँदा मैले के भेटाएँ भने बच्चा एक दिन आफ्ना साथीहरूसँग पिकनिक गएको रहेछ। पिकनिकमा साथीहरूले अल्कोहल पिएका रहेछन्। उसले मैले अल्कोहल अहिलेसम्म पिएको छैन भनेर भन्दा भन्दै पनि साथीहरूले उसलाई च्याप्प समातेछन् र मुखमा अल्कोहल हालिदिएछन्। ऊ भाग्यो, घर पुग्यो। घर पुगेर जब उसले ढोका खोल्नका लागि मम्मीलाई आग्रह गर्यो, ढोका खोल्दै गर्दा मम्मीले उसको मुखबाट अल्कोहलको गन्ध आएको थाहा पाउनुभएछ। त्यो दिनदेखि मम्मीले जब बच्चा बाहिरबाट घर जान्थ्यो, मुख हा गर भनेर सुँगेर मात्र भित्र पठाउनु रहेछ। एक दिन भयो, दुई दिन भयो, एक महिना भयो, दुई महिना भयो। त्यसपछि बच्चालाई यो क्रियाकलापबाट अत्यन्तै रिस उठेछ। मेरी मम्मीलाई मैले बारम्बार भनेको छु, मैले चाहेर होइन, बाध्यतामा परेर मुखमा अल्कोहल हालिदिएका हुन्, म कहिले पनि खाँदिनँ, म तपाईँलाई विश्वास दिलाउन चाहन्छु भन्दा भन्दै पनि मेरो अविश्वास गर्ने मम्मी अब मैले अल्कोहल पिएर नै देखाइदिन्छु मम्मीका लागि भनेर अल्कोहल पिउन थालेछन् र अल्कोहलको लत लागेछ। यहाँ पनि ती मम्मीले निगरानी त गर्नुभएको छ, तर बच्चाले थाहा पाउने गरी र बच्चाको दुर्व्यवहारलाई अझ बढावा दिने किसिमको निगरानी गर्नुभयो। यस्तो निगरानी होइन, थाहा नपाउने गरी निगरानी गर्ने। मलाई याद छ, म पढ्दै गर्दा मेरो आमाले मलाई निगरानी गर्नु हुँदो रहेछ, तर अहिले बल्ल मैले महसुस गरेँ, तर त्यो बेलामा मलाई त्यस्तो भान हुन्थेन। म पढ्दै गर्दा, पढ्ने कोठामा बस्दै गर्दा, अध्ययन गर्दै गर्दा मेरी आमा कति बेला फलफुल लिएर, कति बेला तातो पानी लिएर आउनुहुन्थ्यो र त्यहाँ बस्नुहुन्थ्यो र बत्ती काट्नुहुन्थ्यो र म नसुतिन्जेलसम्म उहाँ त्यहीँ बसेर बत्ती काट्नुहुन्थ्यो। मेरी आमा शिक्षामा त निरक्षर हुनुहुन्छ होला, तर उहाँ बच्चालाई कस्तो व्यवहार गर्नुपर्छ भन्ने हिसाबमा उहाँ महान मनोवैज्ञानिक हुनुहुन्छ। वास्तवमा निगरानी गर्ने हो, थाहा नपाउने गरी। अब के के को निगरानी गर्ने त, त्यो विषयमा हामी चर्चा गर्छौँ। पहिलो निगरानी भनेको बच्चाको सङ्गतको। जब बच्चा 6 वर्ष 7 वर्षभन्दा माथिका हुन्छन् त्यसपछि हामीले बच्चाको सङ्गतको निगरानी गर्नुपर्छ। म तपाईलाई एउटा प्रसङ्ग भन्न चाहन्छु। एकजना मेरा साथी थिए, अत्यन्तै मेधावी, पढ्नमा तीक्ष्ण बुद्धि भएका। उनी 6 कक्षामा हुँदै गर्दा 6 कक्षाका आफ्ना साथीहरूलाई उनले ट्युसन पढाउँथे, त्यति तीक्ष्ण बुद्धिका। 7 कक्षामा हुँदै गर्दा 7 कक्षाका आफ्ना साथीहरूलाई उनले ट्युसन पढाउँथे। विद्यार्थीहरू पनि शिक्षकसँग ट्युसन पढ्न जान्थेनन्, तर उनीसँग ट्युसन पढ्थे, त्यति राम्रो पढाउँथे। तर विडम्बना भन्नुपर्छ, जब उनी कक्षा 8 मा प्रवेश गरे, उनको सङ्गत गाउँमा लागु औषध खाने साथीहरूसँग हुन थाल्यो। उनी स्कुल त आउँथे, तर घर गएर पढ्थेनन्। उनी लागु औषध खानका लागि आफ्नो सारा जीवन, आफ्नो सारा समय व्यतीत गर्थे। समय बित्दै गयो, बित्दै गयो। 3 वर्षसम्म उनी घरमा गएर अध्ययन त गरेनन्, तर पनि उनी मेधावी विद्यार्थी भएको कारण एसएलसीमा द्वितीय श्रेणीमा उत्तीर्ण हुन सफल भए। तर उनले उच्च शिक्षा हासिल गर्न सकेनन्। म काठमाडौँतिर प्रवेश गरेँ उच्च शिक्षाका लागि र घर फर्किँदाखेरि उनलाई मैले एउटा जीपमा झुन्डिएको देखेँ। शरीरभरि हातभरि कालो गिरिज लागेको थियो। उनले पनि मलाई देखे, मैले पनि उनलाई देखेँ, तर उनले मलाई नदेखे जस्तो गरे। तर पनि मैले उनीसँग गएर भेट्छु, कुराकानी गर्छु भनेर गएँ र हात मिलाएँ र सोधेँ, के छ, आरामै छौ भनेर भन्दै गर्दा उनी एकदमै लज्जित भावमा आरामै छु भनेर भने। समय बित्दै गयो, समय बित्दै गयो। लागु औषधका कारणले गर्दा उनको कम्मरभन्दा तल्लो भाग चल्न छोडेछ। त्यसपछि उनी सडकमा घिस्रिँदै घिस्रिँदै हिँड्दा रहेछन् र लागु औषध खानका लागि पैसा हुँदो रहेनछ। त्यही कारणले गर्दा उनले भिख माग्न थालेछन्। यो क्रम जारी रह्यो र यो भएको केही वर्षको अन्तरालमा ती मेरा मेधावी विद्यार्थी, मेरा मेधावी साथी, तीक्ष्ण बुद्धिका साथीले यो संसार छोड्नु पर्यो। एउटा महान, एउटा अत्यन्तै भद्र, अत्यन्तै सृजनशील बच्चा गलत सङ्गतका कारणले गर्दा अल्प आयुमै जीवनलाई गुमाउनु पर्यो। म तपाईलाई भन्न चाहन्छु, हाम्रो वरिपरि पनि, हाम्रो समाजमा पनि ती मेरा साथीलाई जसरी बिगारे त्यस्तै बिगार्ने धेरै मानिसहरू छन्। हाम्रो समाजमा मन्थरा पनि छ, हाम्रो समाजमा शकुनी पनि छ र हाम्रो समाजमा कृष्ण जस्ता व्यक्तिहरू पनि छन्। अब म तपाईलाई सोध्न चाहन्छु, तपाईको बच्चाको सङ्गत मन्थरा हो अथवा तपाईको बच्चाको सङ्गत शकुनी हो अथवा तपाईको बच्चाको सङ्गत तपाईले कृष्ण जस्ता व्यक्तिहरूसँग गराउनुहुन्छ, त्यो तपाईमा निहित छ। अर्को निगरानी भनेको बच्चाको गल्तीको। हामी नेपाली अभिभावकहरूले के गर्छौँ भने बच्चालाई गल्ती गर्न दिँदैनौँ, गल्ती गर्ने बित्तिकै हामीले बच्चालाई गाली गर्छौँ। तर विज्ञानका पिता मानिने अल्बर्ट आइन्स्टाइनले के भन्नुभएको छ भने यदि बच्चाले गल्ती गर्न छोड्यो भने त्यो बच्चाको विकास पनि वृद्धि पनि रोकियो भनेर ठान्नुपर्छ र एकदमै मूर्ख खालको गल्ती गरेर मात्र बच्चाले सिक्न सक्छ भनेर भन्नुभएको छ। र उहाँले पनि जब वैज्ञानिक अनुसन्धान गर्नुहुन्थ्यो, अनुसन्धान गर्नका लागि कुनै संस्थाले उहाँलाई लिँदै गर्दा उहाँको कोठामा हामीले के के राखिदियौँ भनेर भन्दै गर्दा उहाँले रेफ्रिजरेटर राख्नुहोस्, एसी राखिदिनुहोस्, यो राख्नुहोस्, त्यो राख्नुहोस् उहाँले भन्नु भएन। उहाँले के भन्नुभयो भने मेरो कोठामा अरू केही चाहिँदैन, धेरै कागजहरू राखिदिनुहोस् र ठुलो डस्टबिन राखिदिनु होला भनेर भन्नुभयो। अचम्म लाग्यो त्यो संस्थाका कर्मचारीहरूलाई। उनीहरूले सोधे, किन तपाईँले यसो भन्दै हुनुहुन्छ, तपाईँले किन सुविधाका सामानहरू नमागेर यस्तो चिज माग्नुभयो भनेर भन्दै गर्दा उहाँले के भन्नुभएछ भने मैले धेरै पटक गल्ती गर्छु, त्यो गल्ती गर्छु र त्यो गल्ती मेरो कागजमा हुन्छ र त्यो कागजमा गरिएको गल्तीलाई फाल्नका लागि मसँग ठुलो डस्टबिन हुनुपर्छ भनेर भन्नुभयो। तसर्थ अनुरोध गर्न चाहन्छु, बच्चालाई गल्ती गर्न छुट दिनुहोस्, तर गल्ती दोहोरिनु हुँदैन, गल्ती नवीनतम हुनुपर्छ। र यहाँ हामीलाई चाहिने अत्यन्तै बहुमूल्य चिज के हो भने बच्चालाई सबैभन्दा पहिला स्वीकार गर्नुपर्छ। नस्वीकार्दासम्म बच्चालाई सुधार गर्न सकिँदैन। बच्चाले गल्ती गर्नुभयो, स्वीकार गर्नुहोस् र स्वीकार गरिसकेपछि त्यसलाई बल्ल बदल्न सकिन्छ। म तपाईलाई भन्न चाहन्छु, गल्ती गर्ने छुट दिनुहोस्। बच्चामाथि तपाईले अपेक्षा होइन, स्वीकार राख्नुहोस् भनेर भन्न चाहन्छु। यो उमेर समूह भनेको व्यक्तित्व निर्माण गर्ने उमेर समूह हो। तसर्थ तपाईले यो उमेर समूहका बच्चाहरूलाई त्यस्ता व्यक्तिहरूको साथमा राखिदिनुहोस् जसले उनीहरूलाई उनीहरूको तहभन्दा धेरै माथि उठाउन सकोस्। त्यसका लागि तपाईले एउटा प्यास भरिदिनुपर्छ बच्चामा। त्यो प्यास भनेको अध्ययनको प्यास। म तपाईलाई एउटा प्रसङ्ग भन्न चाहन्छु। प्रसङ्ग हो भारतका चर्चित महापुरुष स्वामी रामतीर्थको। उनीले एउटा समुद्रको यात्रा गर्दै थिए। समुद्रको यात्रा गर्दै गर्दा उनको सिटको छेउमा एकजना जापानी मानिस बसेको थियो, करिब करिब 75 वर्षको, र उसको हातमा एउटा किताब थियो। किताब जापानी भाषाको होइन, किताब चिनिया अथवा चाइनिज ल्याङ्ग्वेजको थियो, चिनिया भाषाको थियो। उनी अचम्भित भए कि 75 वर्षको वृद्धले आफ्नो भाषाको किताब पढेको भए पनि म मान्थेँ, तर संसारकै सबैभन्दा गाह्रो भाषा चाइनिज भाषाको किताब उसले पढिरहेको छ। उनलाई सोध्न मन लाग्यो, तपाईँले यो पढेर कहिले बुझ्नुहुन्छ र कहिले यसलाई दैनिक जीवनमा अवलम्बन गर्नुहुन्छ भनेर भन्दै गर्दा, सोध्दै गर्दा ती वृद्ध जापानिजले के भनेछन् भने, मान्छे जन्मेपछि मर्छ, तर जन्मेपछि नमरुन्जेलसम्म केही न केही कुरा सिक्नुपर्छ, त्यही सिक्नका लागि मैले किताब अध्ययन गरिरहेको छु भनेर भनेछन्। र अहिले संसारकै सबैभन्दा गुणस्तरयुक्त most qualified people in the world भनेको जापानिजहरू हुन् र जापानिज संसारकै गुणस्तरयुक्त व्यक्ति हुनुमा उनीहरूको अध्ययनप्रतिको रुचि हो। चिनियाहरू भन्ने गर्छन्, हँसिलो मुख नभएकाहरूले पसल नखोल्नु। त्यो साँचो हो, तर म भन्छु सिक्ने प्यास नभएकाहरू शिक्षक र अभिभावक नबन्नुहोस्। अब म तपाईँलाई सोध्न चाहन्छु, तपाईँको घरमा कति इन्चको टेलिभिजन छ? जति इन्चको टेलिभिजन छ त्यसको 3 गुणा ठुलो तपाईँले एउटा पुस्तकालय निर्माण गर्नुपर्छ यदि तपाईँले बच्चालाई राम्रो व्यक्तित्व निर्माण गर्ने हो भने। र तपाईँ पनि अध्ययन गर्नुपर्छ र तपाईँका बच्चालाई पनि महिनाको एउटा पुस्तक, त्यो पुस्तक जसले जीवन जिउने कला सिकाउँछ, जसले असल व्यक्तित्व निर्माण गर्छ, ती पुस्तकहरू अध्ययन गर्न दिनुपर्छ। तर हामीले त के ठानिरहेका छौँ भने बच्चाले maths, science, English, social, computers यी विषय पढे हुन्छ होइन, यी विषयले जीविकोपार्जन गर्न मद्दत गर्लान् भविष्यमा, तर यदि बच्चा वास्तविक रूपमा सफल बन्ने हो, वास्तविक रूपमा आनन्दित बन्ने हो भने बच्चामा एउटै प्यास हुनुपर्छ, विविध खालका उत्प्रेरणा दिने पुस्तकहरूको अध्ययनको रुचि। यदि तपाईँले हेर्नुभयो भने संसारकै धनाढ्य व्यक्तिहरू, चाहे बिल गेट्स होस्, चाहे मार्क जुकरबर्ग होस्, चाहे जोसुकै होस्, तपाईँले जसको पनि उदाहरण लिन सक्नुहुन्छ, यदि हेर्नुभयो भने उनीहरूले पुस्तक अध्ययन गरेकै हुन्छन्। तर हामी त यहाँ सबैभन्दा बढी अध्ययनशील हुनुपर्ने अभिभावक, सबैभन्दा बढी अध्ययनशील हुनुपर्ने शिक्षकहरू अध्ययनशील बन्न सकिरहेका छैनौँ। हामीले किताब नपढेको वर्षौँ भइसक्यो। म तपाईँलाई पुनः नेपालमै पनि भन्न चाहन्छु, नेपालका राम्रा प्रभावशाली नेताहरूको यदि अन्तर्वार्ता सुन्नुभयो भने उनीहरू सबै अध्ययनका पारखी हुन्छन्। मेरो पनि अनुरोध, तपाईँ पनि अध्ययनको पारखी बन्नुहोस्, अध्ययनको प्यासी बन्नुहोस् र बच्चालाई पनि अध्ययनको प्यासी र पारखी बनाउनुहोस्। अभिभावकज्यूहरू, यो उमेर समूहका बच्चालाई सकस दिने होइन, संस्कार दिने हो। यो उमेर समूहका बच्चालाई सामान होइन, तपाईको समय दिने हो। र यो उमेर समूहका बच्चालाई खेलाउन दिने होइन, उसँग बसेर स्वयं तपाईँ खेल्ने हो। म तपाईलाई कस्तो खालको संस्कार दिने भन्ने विषयमा म पछि चर्चा गर्छु। अब म तपाईलाई के भन्न चाहन्छु भने यो उमेर समूहका बच्चालाई महल होइन, यो उमेर समूहका बच्चालाई माहौल दिने हो। म तपाईलाई सोध्न चाहन्छु, यदि तपाईले एउटा विशाल वृक्ष चाहनुहुन्छ भने, वृक्ष ठुलो होस् भन्ने चाहनुहुन्छ भने तपाईले ध्यान त्यो बिरुवाको काण्डमा, त्यो बिरुवाको पातमा र त्यो बिरुवाको फलमा ध्यान दिनुहुन्छ कि अथवा त्यसको जरामा? तपाई धेरैले भन्नुहुन्छ जरामा सर, जरामा दियो भने त काण्ड, पात, फल, फुल सबै फलिहाल्छन् सर भन्नुहुन्छ। हो, बच्चाको जीवनको जरा भनेको बच्चाको संस्कार र बच्चाको वातावरण हो। म तपाईलाई जापानमा एउटा वृक्ष हुन्छ, त्यसको नाम हो बोन्साई ट्री। त्यो बोन्साई ट्रीलाई अथवा बोन्साई रुखलाई उनीहरूले सजावटको रूपमा घरमा अथवा होटलमा राख्छन्। त्यो बोन्साई वृक्ष कसरी बनाइन्छ म तपाईलाई भन्न चाहन्छु। एउटा गमलामा बर पिपलको बिरुवा रोपिन्छ। बर पिपल जुन बिरुवा विशाल वृक्ष बन्ने सम्भावना बोकेको छ, त्यसलाई गमलामा रोपिन्छ र केही दिनको अन्तरालमा त्यो गमलाबाट त्यो बिरुवाको जरा बाहिर निस्किन्छ। त्यसपछि जरा काटिन्छ, फेरि जरा बाहिर निस्किन्छ, फेरि जरा काटिन्छ, जरा निस्किन्छ, जरा काटिन्छ। र काट्दै गर्दा तपाईले देख्न सक्नुहुन्छ, हेर्दा अत्यन्तै सानो वृक्ष र आकर्षक वृक्ष बन्छ र यो वृक्षलाई लाखौं रुपियाँमा बिक्री हुन्छ उहाँ र सजावटको रूपमा प्रयोग गरिन्छ। यो वृक्ष विशाल बन्ने सम्भावना थियो, तर विशाल बन्न सकेन, किनभने यसको जरा काटियो। हाम्रा बच्चाको पनि अहिले जरा काटिएको छ, विशाल बन्ने सम्भावना छ, तर विशाल बन्न सकेका छैनन्। तसर्थ मेरो अनुरोध छ, तपाईले बच्चालाई वातावरण दिनुहोस्, बच्चालाई संस्कार दिनुहोस्। तपाईलाई म एउटा माछाको विषयमा चर्चा गर्न चाहन्छु, सार्क माछा। समुद्रमा पाइने एउटा सार्क माछा भवन जत्रो बन्ने सम्भावना छ, यति ठुलो हुन्छ। तर त्यही सार्क माछाको भुरा तपाईले नेपालमा पनि भेटाउनुहुन्छ। त्यो सार्क माछाको भुरालाई यदि तपाईले एक्वेरियममा लगेर राखिदिनु भयो भने त्यो भुरा कहिले पनि बढ्दैन। बन्ने सम्भावना छ भवन जत्रो, तर एउटा सानो एक्वेरियममा राख्दै गर्दा त्यो भुरा कहिले पनि बढ्न पाएन, किनभने उसले वातावरण पाएन। म तपाईलाई ब्रुस लिप्टनले गरेको एउटा अनुसन्धान प्रयोगलाई यहाँ राख्न चाहन्छु, जुन प्रयोगले संसारभरकै मेडिकल सेक्टरमा एउटा धमाका छाइदियो र एउटा नयाँ विधाको सुरुवात भयो। हाम्रो शरीरमा करोडौं अरबौं कोषहरू हुन्छन्। जसरी एउटा घर निर्माण हुनका लागि असंख्य इट्टाको आवश्यकता पर्छ, ठिक त्यसरी नै हाम्रो शरीर निर्माणको लागि पनि अरबौं कोषहरूको आवश्यकता पर्छ। ती कोषहरूमध्ये केही कोषमा मासु बन्ने सम्भावना हुन्छ र मासु बन्छ, केही कोषमा हड्डी बन्ने सम्भावना हुन्छ, हड्डी बन्छ, र केही कोषमा बोसो बन्ने सम्भावना हुन्छ र बोसो बन्छ। तर ब्रुस लिप्टनले के गरे भने तीनवटा मासु बन्ने सम्भावना भएका कोषलाई विभिन्न वातावरणमा विभिन्न माध्यमहरूमा राखे। राख्दै गर्दा के भेटाइयो भने त्यो कोषमध्ये एउटा कोष बोसो बन्यो, अर्को कोष हड्डी बन्यो र तेस्रो कोष मासु बन्यो। बन्न सक्ने सम्भावना थियो मासु, तर हड्डी बन्यो, वातावरण फरक हुने बित्तिकै बोसो बन्यो, वातावरण फरक हुने बित्तिकै। तपाईको बच्चा पनि महान बन्ने सम्भावना छ, त्यो गुण लिएर आएका छन्, तर यदि वातावरण भएन भने ती बच्चाहरू सदाका लागि ढल्न सक्छन्।
तसर्थ मेरो अनुरोध छ, अब तपाईले ध्यान दिनुहोस् वातावरण। 6 वर्षदेखि माथिका बच्चाहरूलाई ध्यान दिने भनेको दुईटै चिज हो। एउटा चिज भनेको निगरानी, अर्को चिज भनेको वातावरण। यति गर्नुभयो भने ती बच्चामा असल व्यक्तित्व निर्माण हुन्छ र असल व्यक्तित्व निर्माण भइसकेपछि भावी जीवनमा उनीहरू बिग्रिने कुनै पनि सम्भावना हुँदैन।